Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्चु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो, इन्फर्मेटिभ भिडियो लिएर आएको छु। यो चाहिँ तपाईँको सर्बियाको बारेमा चाहिँ होइन, यो चाहिँ फिलहाल अहिले भर्खरै न्युजहरू आइरहेको छ, ग्रिसको बारेमा हो। मैले केही दिन अगाडि तपाईँलाई एउटा भिडियो बनाएको थिएँ। ग्रिसमा गएपछि 2021-22मा छिरेको मान्छे 2025मा कार्ड बनाउन मिल्छ भनेर चाहिँ त्यो एउटा इन्फर्मेसन आएको थियो। त्यही सम्बन्धीमा मैले तपाईँलाई टिआरसी चाहिँ उहाँ बनाएर प्रोभाइड गर्छ भन्ने कुरा चाहिँ मैले इन्फर्मेसन दिएको थिएँ होइन। तर अहिले चाहिँ तपाईँहरूको लागि चाहिँ ब्याड न्युज भनेको के छ भने अहिले यो जसले 2021मा चाहिँ कार्डको लागि प्रोसेसिङ गर्नुभएको छ तिनीहरूको कार्डको प्रोसेसिङ चाहिँ त्यो अनुसारले हुन्छ, उनीहरूको काम चाहिँ भइरहेको छ, कन्टिन्यू रोकिँदैन। तर अहिले त्यो पछिको अब चाहिँ छिर्नुभएको अथवा चाहिँ पहिला छिर्नुभएको 2021-22 पछिको छिर्नुभएको जो 25को हाराहारीमा आयो नि, अब त्यो पछिको चाहिँ अब 22 पछिको मान्छेहरूको चाहिँ कार्ड चाहिँ बन्ने चाहिँ त्यो चाहिँ नियम चाहिँ रद्द भएको छ। यो चाहिँ नियम चाहिँ क्यान्सल गरेको छ है। एउटा स्याड न्युज हो। कतिपय मान्छेहरूलाई एउटा सुखको खबर, अब एउटा खुसीको खबर थियो जुन कि कार्ड बनेर फेरि नेपाल आउजाउ गर्न मिल्ने सजिलैसँग होइन, त्यो खालको चाहिँ एउटा खुसीको एउटा लहर लिएर आएको थियो ग्रिसले। अहिले चाहिँ फेरि चाहिँ त्यो चाहिँ सुखबाट दुःखमा परिवर्तन भएको छ। अब तपाईँले यदि त्यो अनुसारले अहिले पनि ग्रिस जान्छु अनि चाहिँ ग्रिस गएर कार्ड बन्छ भन्ने एउटा आशा थियो, त्यो चाहिँ निराशामा परिवर्तन भएको छ। त्यसैले अब बन्छ भनेर त्यो अनुसारले चाहिँ नभन्नु होला। अब जे जसरी जतिपय इनलिगल भएर बस्नुभएको छ उहाँ मान्छेहरूलाई चाहिँ अब फेरि पछिको समयमा चाहिँ यो सम्बन्धी चाहिँ नियमहरू आउन सक्ला, नआउला भन्न सकिँदैन, तर आउन सक्ला। त्यो अनुसारले अब त्यही बसिराख्नु भएको छ भने चाहिँ यदि आयो भने तपाईँहरूको चाहिँ राम्रो पक्ष हुने भयो भने अब कसैले कार्ड बन्छ भनेर अब सर्बिया अथवा मोन्टेनेग्रो अरू ठाउँहरूमा भइरहेको मान्छे बन्छ भनेर चाहिँ त्यो अनुसारले नजानु होला। यो चाहिँ अहिले रद्द भएको छ। पछिको समय आयो भने ठिकै छ, नआयो भने चाहिँ अब त्यो अनुसारले हेर्नु होला होइन। नआयो भने तपाईँको अन्तिम उपाय भनेको तपाईँहरू स्पेनतिरै छिर्नु हो, छिर्नु नै पर्छ। त्यसको कार्डको लागि चाहिँ एउटा टिआरसी बनाउनको लागि चाहिँ एउटा सेटलमेन्टको लागि चाहिँ तपाईँहरू स्पेनतिरै लाग्नुपर्छ। त्यही भएर एउटा छोटो इन्फर्मेसन हजुरलाई दिइराखौँ, अहिले सर्कुलेट गरौँ। हजुरलाई थाहा छैन भने यो भिडियो अरूहरूलाई पनि सेयर गर्नु होला होइन। यो भिडियो त्यो अनुसारले गर्दाखेरि एउटा छोटो इन्फर्मेसन थियो हजुरहरूको लागि चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया लेख्नु होला भन्दै फेरि पनि अर्को नयाँ इन्फर्मेटिभ भिडियो लिएर आउँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै see you in next vlog. Bye bye.